हेलो गाइस, मैले फेरि एउटा नयाँ रेसिपी लिएर आएको छु इरुम्बा चटनीको। यसलाई चाहिँ मणिपुरीमा इरुम्बा भनिन्छ। हेर्नुहोस् मैले के के हालेर बनाउँदैछु। मैले बिन्स, आलु, टमाटर, हरियो खुर्सानीलाई कुकरमा सिटी लगाएँ पहिला, त्यसको बादमा निकालेँ, बोइल भइसक्यो हेर्नुहोस्। अनि त्यसको बादमा मैले यहाँ प्याज काटेर राखेको छु, हरियो धनियाँ काटेर राखेको छु। अनि यो चाहिँ टोप्रे झार हो। तपाईँहरूले के भन्नुहुन्छ साथी हो, कमेन्ट गर्नुहोला। यो चाहिँ टोप्रे झार भन्छ हामीले चाहिँ। यो चाहिँ ग्यासको लागि बहुत राम्रो। अनि मैले यहाँ हिदल माछा पोलेर राखेको छु। यी मैले त्यो बोइल गरेको खोर्सानी र अनि त्यसको बादमा हिदल माछालाई मैले मिचिदिएँ ओखलीमा हालेर। हेर्नुहोस् मैले कसरी बनाउँछु। अनि त्यसको बादमा मैले टमाटरलाई पनि मिच्छु यहाँ हालेर। हेर्नुहोस् तपाईँहरूलाई कस्तो लाग्छ मैले बनाएको यो इरुम्बा चटनी। इरुम्बामा चाहिँ धेरै थोक हाल्नुपर्छ कि, तर मैले चाहिँ यो मेरो स्टाइलमा हल्का केही पनि नहालिकन बनाएको। भोलि पर्सि फेरि म एउटा नयाँ रेसिपी हाल्नेछु इरुम्बाको, त्यसमा चाहिँ म सबै मणिपुरी स्टाइलमा सबै चिज हाल्छु। हेर्नुहोस् मैले यहाँ काटेर राखेको सबै हालिदिएँ माथिबाट टोप्रे झार, त्यसको बादमा हरियो धनियाँ अनि प्याज। हेर्नुहोस् कस्तो दामी कस्तो राम्रो देखेको छ। यो खानु बहुत राम्रो हुन्छ, तपाईँहरूले पनि ट्राई गर्नुहोला यसरी नै बनाएर। तपाईँहरूलाई मेरो च्यानल मनपर्छ भने साथी हो, मेरो युट्युब च्यानलमा गएर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई फलो पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला साथी हो, सेयर पनि गरिदिनु होला है सबैजना भएर। ल हेर्नुहोस् म अब भइसक्यो, यो रेडी भइसक्यो। हेर्नुहोस् म अब खाना खानेछु। मैले यहाँ कालो दाल बनाएको छु घिउ हालेर। यी त्यसको बादमा मैले यहाँनिर यी इरुम्बा पनि राखेको छु छेउमा। हेर्नुहोस् यी मैले यहाँ इरुम्बा राखेको छु। अनि यतापट्टि मैले लोडेको साग र